समयभित्र आउँदैछ, जुन चाहिँ समयभित्र चाहिँ मान्छेको जीवनमा चुनौती, मान्छेको जीवनमा थुप्रो कुराहरू हुन्छ। मान्छेको जीवनमा नि मैले एउटा कुरालाई धेरै समय भयो मैले डिसिसनको विषयमा प्रचार गरिरहेको छु, सुन्नुहोस् है। फेरि पनि आज अलिकति मैले त्यस कुरालाई छुन्छु, किनभने हामी मेगा जोसा क्याम्प मिटिङभित्र हामी पस्न लागेका छौँ। आमेन, आमेन, आमेन। तपाईँको निर्णय, सही निर्णयले तपाईँको जीवनको अलौकिक कुराहरूलाई तपाईँले खोल्न सक्छ। सुन्नुहोस् है, हरेक घटनाहरू पृथ्वीमा घट्ने कुरा चाहिँ नि तपाईँको जीवनको एउटा सही निर्णय हो। यदि तपाईँको जीवनमा तपाईँले नि घटनाहरू घट्दै गर्दाखेरि या कुनै कुरा तपाईँको जीवनमा देख्दैखेरि, कुनै कुरा तपाईँको जीवनमा चुनौतीलाई देख्दाखेरि या तपाईँको जीवनमा कुनै कुरा घट्दै गर्दाखेरि या समस्यालाई देख्दै गर्दाखेरि तपाईँको जीवनमा नि आउँदै गरेको कुराले नि त्यो सङ्घर्ष तपाईँले देख्दाखेरि तपाईँको जीवन, तपाईँको स्पिरिचुअल लेभल चाहिँ त्यति बेला तपाईँ कहाँ आइपुग्नु भयो त्यति बेला नि तपाईँले आफ्नो स्पिरिचुअल लेभललाई थाहा पाउँछ। एउटा मान्छे चाहिँ नि एउटा सङ्गतिमा बस्दै गर्दा त्यो मान्छेको आत्मिक लेभललाई थाहा पाउँदैन, आराधना गर्दै गर्दाखेरि त्यो मान्छेको आत्मिक लेभललाई थाहा पाउँदैन, त्यो मान्छे नि समूहमा बस्दै गर्दाखेरि त्यो मान्छेको आत्मिक लेभललाई थाहा पाउँदैन, भिडहरूको बिचमा रहँदाखेरि त्यो मान्छेले बोल्दै गर्दाखेरि गर्दै गर्दाखेरि त्यो मान्छेको आत्मिक लेभललाई थाहा पाउँदैन। हामी सो मेनी टाइम्स दामी कुरा बोल्दै गरी हामी भन्छौँ स्पिरिचुअली त्यो मान्छे भयङ्कर होला। त्यसले भयङ्कर मान्छे बताउन सक्दैन मेरो प्रियहरू। भयङ्कर त सबले बोल्नु सक्छ, यो राम्रो कुरा बोल्दैछ यो पुस्ताले। भयङ्कर त सबले बोल्नु सक्छ, तर भयङ्कर काम सबैले गर्नु सकेको चाहिँ छ या छैन हेर्नुपर्ने हुन्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। सो भयङ्कर बोल्दाखेरि नै भयङ्कर रहेछ, नझुकिनुहोस्, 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 नझुकिनुहोस्। सो मेनी टाइम्स हाम्रो जीवनमा नि भयङ्कर रहेछ, यो कुरा हुने रहेछ, यो त्यस्तो रहेछ, होइन। त्यो मान्छेको जीवनलाई त्यस्तो देख्दा त्यस्तो हुँदैन। त्यो मान्छे तल गिरेको हुनसक्छ, त्यो मान्छे कमजोर हुनसक्छ, त्यो मान्छेको जीवन माथि नउठेको हुनसक्छ। मेरो प्रियहरू, भयङ्कर कुरा चाहिँ के हो यहाँ छ, त्यति बेला तपाईँको स्पिरिचुअल मेच्युरिटी या आत्मिक परिपक्वता भन्ने कुरा चाहिँ त्यति बेला चिन्छ जब तपाईँ त्यो सिचुएसन आउँदाखेरि तपाईँले सही फैसलालाई गर्दै गरेको हुन्छ। त्यो सही फैसलाले तपाईँको जीवनलाई चिनाउँछ कि आत्मामा तपाईँ परिपक्वतामा तपाईँ अगाडि बढ्दै रहेछ भनिकन करार आमेन भन्नुहोस् त, आमेन। किनभनेदेखिलाई नि त्यो मान्छेको जीवन चाहिँ त्यति बेला मात्र बुझ्न सक्छ। सो त्यसले गर्दाखेरि नि ओ सबैजना उफ्रिँदै गर्दाखेरि सबैजना भयङ्कर होइन। मलाई त्यो घटना नि मलाई बाइबलको खुब मनपर्छ। जब नि लाल समुद्र दुई फ्याँक हुँदाखेरि त मजाको घटना घटाइदियो, सबैजना उफ्रिँदै थियो, दिदी बहिनीले टेम्बरिन बजाएर नाचे। तर अलिकति नि यात्राको अगाडि 3 दिन पुग्दाखेरि नि मरिमामा पुग्दाखेरि चाहिँ मान्छे नि तितो पानी भेट्दाखेरि गनगनाउँदै थियो। फैसला चेन्ज भयो। परमेश्वरले हामीलाई मार्नुको लिएर आएको रहेछ, परमेश्वरले त यहाँनिर लिएर आएको रहेछ। अलिकति यात्रामा अगाडि बढ्दै गऱ्यो भन्यो परमेश्वरले हामीले त तरबुजा खान पाएनौँ, हामीले यो कुरा भएन। देख्नुभयो, परिपक्वताको हावा गयो। मिराकललाई देख्दाखेरि त ताली बजाउँदै थियो, आश्चर्य कर्म हुँदै गर्दाखेरि उसको जीवनको समाधानलाई देख्दाखेरि नि उसको जीवनमा उसलाई मजा आउँदै थियो। तर उसको जीवनमा परिस्थिति आउँदाखेरि चाहिँ नि उसको जीवनमा उसले सही फैसला गर्न सकेन। उसको जीवनमा चुनौती आउँदाखेरि चाहिँ नि उसले नि आफ्नो आत्मिक परिपक्वतालाई नि उसले देखाउन सकेन। मेरो प्रियहरू, यो चाहिँ डरलाग्दो कुरा हो, यो चाहिँ डरलाग्दो कुरा हो। यदि एउटा मान्छे, यदि तपाईँ नि दरिलो हुन्छ नि, तपाईँको जीवनमा चाहिँ नि तपाईँले सही फैसला गर्दै गर्दाखेरि यो लौकिक संसारमा, यो भिजिबल वर्ल्डबाट नि तपाईँले अलौकिक कुरालाई, सुपर नेचुरल कुरालाई चाहिँ नि यस पृथ्वीमा तपाईँले नि त्यो घटनालाई जन्माउनु सक्ने व्यक्ति पवित्र आत्मा प्रभुले तपाईँको जीवनलाई बनाउन सक्नुहुन्छ। आमेन, आमेन। यदि यो कुरा चाहिँ नि हरेक कुरा चाहिँ स्वर्गीयले राखेको कुरा पृथ्वीमा नि देखा पर्नु हो, स्वर्गीयले राखेको छ यस पृथ्वीमा नि त्यो शक्ति नि प्रकट हुनु हो भनेदेखिलाई त्यो व्यक्ति जसले चाहिँ टाइममा सही निर्णयलाई लिन सक्नुपर्ने हुन्छ। आमेन, आमेन। म एउटा घटनालाई सट्ट बाइबलमा जान्छु ताकि हामीले यो कुरालाई मैले बोल्दै गरेको कुरा तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। अगमवक्ताको जीवनमा नि एउटा घटना घटिरहेको छ। पहिलो राजाको किताब 17 अध्यायको नि 18-19 म पढ्दैछु। एउटा टफ टाइम अगमवक्ताको जीवनमा सुरु भयो। अनि त्यो चाहिँ के थियो हामीलाई याद छ घटनामा सट्टै म यहाँदेखि म सुन्न चाहन्छु ताकि मैले कुन चाहिँ कुरा बोल्दैछु तपाईँलाई नि पिक्चर क्लियर हुँदै जान्छ, तपाईँले कुरा बुझ्दै जान्छ। पहिलो राजाको किताब First Kings chapter 17 verses 18 and 19।
यहाँनिर यसो लेखेको छ, तब त्यस स्त्रीले एलियालाई भने, हे परमप्रभुको जन, तपाईँ नै मेरो विरुद्धमा के छ? के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरालाई मार्न आउनु भएको हो? एलियाले जवाब दिए, तिम्रो छोरा यहाँ ल्याऊ, यहाँ मलाई देऊ। एलियाले त्यसलाई त्यस स्त्रीको हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे। यहाँदेखि मुनिको घटना तपाईँले बुझ्नुहुन्छ। यहाँनिर अगमवक्ताको जीवनमा मजाको टाइम चलिरहेको छ, तर अगमवक्ताको जीवनमा एउटा सट्टै एउटा यस्तो खालको समय आउँदैछ। उसको जीवनमा चाहिँ नि अघिको समय चाहिँ के हुँदैछ भन्नुहोस् त, घरले नि रोटी पकाएर लिएर आउँदैछ, घरले चाहिँ नि आश्चर्य कर्मको कुरालाई लिएर आउँदैछ उसको जीवनमा। ऊ खाँदैछ, बस्दैछ, उसको जीवनमा मजाको कुरा छ, ऊ सारपतको विधवाको घरमा छ। तर अब रोटीको सट्टामा नि मृतक बालकलाई नि आमाले लिएर आउँदैछ। रोटीको सट्टामा नि, रमाटको सट्टामा नि पीडाको कुरा लिएर आउँदैछ। अब अघि नि थालमा नि आश्चर्य कर्मको रोटी लिएर खाउँदाखेरि त साउन्ड्स गुड, मजा आउँदै थियो। त्यति बेला फ्यामिली इन्भाइरोमेन्ट मजाको थियो, त्यहाँ रुवाई छैन, त्यहाँनिर हाँसाइ छ, त्यहाँनिर रमाट छ, किनभने जुट्दैछ खानेकुरा। तर अब त्यहाँनिर त्यो कुरा छैन। अब त्यही घरमा नि पीडा स्वाट्टै आइसक्यो। अब त्यहीँनिर नि अघि हाँस्दा गरेको अनुहारमा नि अचानक रुवाईको आवाज आउँदैछ। अघि नि चकिलो उज्यालो अनुहारमा चाहिँ नि आँसु अनि कष्टको कुरा देखा पर्दैछ। एकैचोटि नि मृत्यु आइपर्यो, स्वाट्टै स्वाट्टै मृत्यु आइपर्यो। अनि त्यो मृत्यु आउँदै गर्दाखेरि के हुँदैछ यहाँ छ, अघि नि मजा आउँदै गरेको वातावरण परिवर्तन भयो। I think मैले बोलेको कुरा तपाईँले बुझ्दै हुनुहुन्छ होला। वातावरण परिवर्तन भयो, एटमोस्फियर चेन्ज भयो त्यो घरको। त्यो घरमा नि हुँदै गरेको खुसी सबै कुरा नि हराएर गए। अघि नै मजा आउँदै गरेको धन्यवाद प्रभुको जन भन्नेले के भन्दैछ, तपाईँ मेरो पापलाई देखाउने मेरो छोरा मार्न आउनु भएको। अघि नि धन्यवाद दिनेले अब न्यु खोज्दो सुरु गर्दैछ। अब राम्रो कुरा बुझ्दैछ। अघि धन्यवाद दिने लेडीले नि अब न्यु खोज्दैछ, चार्ज गर्दैछ त्यो लेडीले। वातावरण परिवर्तन भयो, वातावरण परिवर्तन भयो, वातावरण परिवर्तन भयो एकैचोटि। जब त्यो वातावरण परिवर्तन भयो नि, त्यति बेला के गर्ने त? त्यो अगमवक्ताको जीवनमा के कुराको चोइस छ? लगेर गाडी दिनु, पृथ्वीमा आएको मर्छै मर्छ भन्नु, डायलग भन्नु, त्यो परमेश्वरको इच्छा यस्तो छ भन्नु, या के गर्नु? यो मान्छेले नि के कुरा बोल्न सकिरहेको छैन। के भन्दैछ, एउटै कुरा छ, ल्याऊ यो बालकलाई, मलाई देऊ, मलाई देऊ। उसले फैसला गर्दैछ, उसले फैसला गर्दैछ त्यो मरेको बालकलाई नि आफू कहाँ ल्याउनको निम्ति। उसले फैसला गर्दैछ त्यो मरेको बालकलाई नि परमेश्वर अगाडि लानको निम्ति। उसले फैसला गर्दैछ स्वर्गका आश्चर्य कर्म यस पृथ्वीमा जन्माउनको निम्ति। उसले फैसला गर्दैछ जीवनको कुरा नि यस ठाउँमा ल्याउनको निम्ति। उसले फैसला गर्दैछ, उसले त्यो कुराको फैसला गर्दैछ। उसले जब त्यो कुराको फैसला गरे नि, अचम्मको कुराहरू देखा पर्न सुरु हुँदैछ। राम्रो सुन्नुहोस्, राम्रो नसुन्नुहोस्, यो हाम्रो यो कुकुरलाई देखेर नभुलिनुहोस्, नानीहरू देखेर नहेर्नुहोस्, आमाहरू राम्रो सुन्नुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस् यो वचनलाई ध्यान दिनुहोस्। तपाईँले आज कुरा बुझ्नु भयो भने जीवनमा नि जित्न सक्नुहुन्न लडाइँ। किन चाहिँ क्रिस्चियनहरू जरा हारेको? किन चाहिँ भयङ्कर भयङ्कर चलाएका मान्छेहरू तल जिरो भयो? किन यहाँ चाहिँ सिचुएसन आउँदाखेरि नि उनीहरू स्टेबल भएन, उनीहरू चाहिँ कोल्याप्स भयो, ढल्यो उनीहरू, उनीहरू परिस्थितिले ढलायो उनीहरूलाई। उनीहरूको जीवनमा नि कष्ट आउँदाखेरि उनीहरू टिक्न सकेन, उनीहरूको जीवन भाक्ताभुङ्ग भयो। एउटा अलिकति समस्या भत्ताभुङ्ग। आज म थुप्रो जवानको जीवनलाई देखिरहेको छु, प्रिटेन्ड नगर्दा हुन्छ। एउटा यत्रो आयो भने फाङफुङ, यत्रो परिस्थिति आउनु भने जिरो भइहाल्छ। आज हिट मिटर नि 100मा पुगेको अलिक परिस्थिति आयो भने जिरोमा आइहाल्छ ओभरनाइट। देख्दैछ जीवन अगाडि, देख्दैछ जीवन अगाडि। कस्तो डिसिसन लिने त्यो टाइममा, त्यो च्यालेन्जको टाइममा कस्तो डिसिसन लिने, त्यो कुरा आउँदाखेरि कस्तो निर्णय लिने, कस्तो फैसला गर्ने। यहाँनिर मजाको कुरा छ, सुन्नुहोस्। अगमवक्ताले नि फैसला गर्दैछ, देऊ मलाई, देऊ मलाई, देऊ मलाई, देऊ मलाई त्यो सिचुएसन, देऊ तिमी हारेको कुरा मलाई देऊ, मरेको कुरा मलाई देऊ, मरेको कुरा मलाई देऊ। आन्टीकोमा जान्छ होला, आन्टी मनी लगाएछ आन्टीले, बसो बसो बहिनी, राम्रो सुन्नुहोस्। नानी कुदेको नहेरिदिनुहोस् ल, हाम्रो कुकुर कुदेको नहेरिदिनुहोस्, राम्रो सुन्नुहोस्। त्यो अगमवक्ताले नि फैसला गर्दैछ। मलाई मजा लागेको कुरा नि, त्यो सिचुएसनमा हामी के फैसला गर्छौँ होला? यदि नि एउटा सबै कुरा राम्रो हुँदैछ, अचानक नराम्रो हुँदा कस्तो फैसला गर्छौँ हामी? के कुराको हामी रिएक्ट गर्छौँ हाम्रो जीवनमा? आज मान्छे जीवनको हारेको कुरा नै त्यही, अलिकति आउनै हुँदैन, फाताङ फुतुङ भइहाल्छ। मैले धेरैचोटि भन्छु, एउटा मान्छेलाई कतिचोटि फकुन्डा जस्तो हुन्छ, हावा दियो, तिमी भयङ्कर, हावा गइहाल्यो। किन उसलाई नि मान्छेको हावामा जिएको, उसको आफ्नै सेप छैन, उसलाई चाहिँ अरूले सेप दिँदैछ। मेरो प्रियहरू, खतरा कुरा यहाँनिर यो अगमवक्ताको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई यो मान्छे नि त्यो स्टेजमा छ, जुन चाहिँ स्टेजमा चाहिँ नि उसले अघिको दिनहरूमा महिमाको कुरा देखेको, अघिको दिन शक्तिशाली कुरा देखेको, अघिको दिन नि भयङ्कर कुरा देखेको, तर अहिलेको दिनमा नि उसलाई ब्लेम आउँदैछ। अहिलेको दिनमा नि उसले मृतकको कुरालाई देखिरहेको छ, जीवनको कुराहरू देखिरहेको छैन। तर मजाको कुरा के छ याद छ मेरो प्रियहरू? उसले फैसला गर्दैछ, उसले फैसला गर्दैछ, उसले फैसला गर्दैछ परिस्थितिलाई परिवर्तन गर्नका लागि। उसले फैसला गर्दैछ मृतकलाई जीवनमा ल्याउनका निम्ति। उसले फैसला गर्दैछ हारलाई विजयमा ल्याउनका निम्ति। उसले फैसला गर्दैछ अघिको जीवनलाई फेरि पनि फर्काएर ल्याउनका निम्ति। उसले फैसला गर्दैछ परमेश्वरका आश्चर्य कर्मलाई प्रकट गर्नका निम्ति। आज को छ यस कोठामा जसले चाहिँ फैसला गर्छ सिचुएसनलाई चेन्ज गर्ने निम्ति, जसले चाहिँ फैसला गर्छ म त्यो व्यक्ति बनिन चाहन्छु प्रभु, मेरो जीवनमा यो कुरा घटना म गर्न चाहन्छु, म चाहिँ यो परिस्थिति देख्दा हार्ने होइन, तर म प्रभु म तयार हुन्छु, मेरो जीवनमा राखेको कुरालाई म त्यो कुरालाई चलाउने व्यक्ति बनिन्छु। यदि यस कोठामा यस्तो व्यक्ति छ भनेदेखिलाई स्वर्गीय तयार छ, स्वर्गीय तयार छ, स्वर्गीयले आश्चर्य कर्म गर्न सक्छ, स्वर्गीयले हिजो गरेको कुरा उहाँले आज पुरा गर्न सक्नुहुन्छ उहाँले। तर कुरा चाहिँ एउटै मात्र हो मेरो प्रियहरू, व्यक्ति कहाँनिर छ? को व्यक्ति चाहिँ तयार भयो? को व्यक्तिले चाहिँ यो कुरालाई गर्न सक्छ? को व्यक्तिको जीवनमा चाहिँ यो कुराको समयलाई नि त्यो व्यक्तिले पर्खिरहेको छ? पवित्र आत्मा प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। यो ऋतुमा चाहिँ त्यो व्यक्तिहरू जन्मन्छ जुन व्यक्ति चाहिँ नि बच्चाको समयमा होइन, जुन व्यक्ति चाहिँ नि कष्टको समयबाट भएर जाँदै गरेको हुन्छ, जुन व्यक्तिको जीवनमा चाहिँ भनाइ आउँदै गरेको हुन्छ, खेदो आउँदै गरेको हुन्छ, कष्ट आउँदै गरेको हुन्छ, ब्लेम आउँदै गरेको हुन्छ, तर त्यो मान्छेको जीवनमा चाहिँ उसले फैसला गर्छ, उसले फैसला गर्छ होइन, यसलाई चाहिँ म जीवनमा लिएर आउँछु, स्वर्गको शक्तिलाई चाहिँ म पृथ्वीमा ल्याउने व्यक्ति बनिन्छु। हामीलाई याद छ कथा, अगमवक्ताले लमतन्न सोधेको छ त्यो बालकमाथि, दुईचोटि सोधियो, अनि उसले नि जीवन हपारेर परमप्रभु परमेश्वर यो बालकमा जीवन आओस् उसले बोलेको छ। उसले नि त्यो सास नभएको ठाउँमा नि जीवनले ल्याउन सक्यो, सास नभएको ठाउँमा जीवन आउन सक्यो, मृत्युमाथि नि जीवनले नि जित्न सक्यो। मेरो प्रियहरू, हो यो पुस्ता होइ मृत्युमाथि जीवन ल्याउने व्यक्तिहरू, होइ सिचुएसन चेन्ज गर्ने व्यक्तिहरू, सिचुएसन क्रिएट गर्ने व्यक्ति नबन, तर सिचुएसनलाई चेन्ज गर्ने व्यक्ति बन। आमेन, आमेन। परिस्थिति ल्याउने व्यक्ति भयो अब, बदनाम गर्ने व्यक्ति भयो अब, पिन्छे व्यक्ति भयो अब, मन दुखाउने ठुस्किने व्यक्ति भयो अब। प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। त्यो व्यक्ति जुन चाहिँ व्यक्ति चाहिँ हरेक सिचुएसनमा नि सबै कुरा आउँदाखेरि नि भन्छ, म यो सिचुएसनलाई चेन्ज गर्ने व्यक्ति बनिन्छु, म चाहिँ जीवन ल्याउने व्यक्ति बनिन्छु, म चाहिँ उभिन्छु प्रभु। प्रभुले नि महिमाका कुराहरू प्रकट गर्न सक्नुहुन्छ। होइ त्यो जेनेरेसन जसले चाहिँ त्यो महिमालाई पक्रिन्छ भन्छ, होइ त्यो जेनेरेसन त्यो शक्तिलाई पक्रिनु भन्छ, होइ त्यो जेनेरेसन त्यो सामर्थ्यलाई चाहिँ म बनाउँछु भन्छ। यदि आज त्यो व्यक्ति यहाँनिर छ भनेदेखिलाई नि यो क्याम्प मिटिङ सक्दा नसक्दा त्यो व्यक्तिको जीवनमा त्यो अनोइन्टिङ ट्रान्सफर भइसकेको हुन्छ। आमेन, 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 आमेन। सिचुएसनको समयमा पनि चेन्ज ल्याउने व्यक्तिलाई प्रभुले खोज्नु भएको, सिचुएसन क्रिएट गर्ने होइन। राम्रो सुन्नुहोस्, परिस्थिति जन्माउन सजिलो छ, तर परिस्थितिलाई समाधान ल्याउने व्यक्तिलाई प्रभुले खोज्नु भएको।
निर्णय चाहिँ कस्तो कुरा ल्याउँदै हुनुहुन्छ? मैले यहाँनिर अर्को व्यक्तिको चर्चा गर्न चाहन्छु जसले नि त्यो टाइममा नि उसले नि त्यो समयलाई नि परिवर्तनले ल्याउन सक्यो। पहिलो सामुएलको किताब 17 अध्याय 17:32, 17:50 पदलाई पढ्छु एकचोटि। 32, First Samuel chapter 17 verse 32। त्यहाँदेखि म भर्स 50 एकचोटि पढ्छु। तपाईँको बाइबल पल्टाउनुहोस्, यहाँनिर यसो लेखेको छ, दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। म 50 पदलाई पढ्दैछु। यसरी दाउद आफ्नो घोइत्रो र ढुङ्गाले विजय भए, आफूसित तरवार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। यहाँनिर नि यो सिचुएसनको टाइममा हामीलाई याद छ, इजरायलीहरूलाई पलिस्तीहरूले नि घेरिरहेको छ, गातको गोलियत अगाडि आइरहेको छ। यो घटना यति बेसी नि हामीले प्रचार गरेको तपाईँलाई थाहा छ। अनि त्यो समस्याको बिचमा नि सारा इजरायलीहरू पेलिरहेका छ, समस्याको बिचमा छ। त त्यो समस्याको बिचमा डराइरहेको बेलामा एउटा फुत्तै एउटा केटा निक्लिँदैछ। फुत्तै एउटा नि रातो रातो गाला भएको, चम्किलो आँखा भएको केटा फुत्तै निक्लिँदैछ। अनि त्यो बिचमा सबैजना डराएर कुरा गर्दैछ, कसले यो परिस्थितिलाई, यो पलिस्ती गातको गोलियतलाई कसले जित्छ, यो जाइन्ट किलर को हुन्छ, त्यहाँनिर चर्चा गर्दैछ। तर त्यो बिचमा एउटा मान्छेले भन्छ, म गएर लड्छु। अरूले नि परिस्थिति देखिरहेको छ, अरूले नि त्यही सिचुएसनलाई देखेर नि डिसिसन लिनु सकेन, साउलकोले नि निर्णयले लिनु सकेन। मेरो प्रियहरू, इजरायलमा अरू जवानले नि निर्णय लिनु सकेन, तर त्यही बिचमा एउटा यस्तो खालको जवान छ जसले चाहिँ नि त्यो सिचुएसनको बिचमा फैसला गर्दैछ। त्यो सिचुएसनको बिचमा भन्दैछ, अरूले नि हारलाई देखिरहेको छ, अरूले मृत्युलाई देखिरहेको छ, अरूले चोटलाई देख्दैछ, तर एउटा व्यक्तिले त्यही बिचमा नि अर्को कुरालाई देख्दैछ, विजयलाई देख्दैछ, स्वतन्त्रताका कुरालाई देख्दैछ, शक्तिको कुरालाई देख्दैछ, आश्चर्य कर्मको कुरालाई देख्दैछ। आमेन, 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 आमेन। तपाईँ कुन चाहिँ कुरालाई देखिकन नि फैसला गर्नुहोस् अगाडि बढ्न? कुन चाहिँ कुरालाई तपाईँको वरिपरि तपाईँले देख्दै हुनुहुन्छ? हारको कुरालाई देख्दै हुनुहुन्छ, सङ्घर्षको कुरालाई देख्दै हुनुहुन्छ, परिस्थितिलाई देख्दै हुनुहुन्छ, ट्र्यापमा परेको भन्नुहोस्। तपाईँले भन्नुहोस्, म त कसमा कसमा परेछ, ट्र्यापमा परे। कुन चाहिँ कुरालाई देख्दै हुनुहुन्छ? कुन चाहिँ कुरालाई देखेको? म त जीवनमा लेख्नु नसक्ने रहेछु, मेरो जीवनमा चाहिँ हार हुने रहेछ, मेरो जीवनमा चाहिँ उन्नति हुनु नसक्ने रहेछ। थुप्रो मान्छेले नि आफ्नो जीवनमा नि हार सङ्घर्ष हार सङ्घर्ष मात्रै देखिरहेको हुन्छ जीवनभरि। हो, कहिले नि यो पिक्चर चेन्ज हुने, कहिले यो पिक्चर चेन्ज हुने? जहिले पनि कहिले कति मात्रै हार मात्रै देखेको, कति मात्रै सङ्घर्ष मात्रै देखेको, कति मात्रै आफ्नो वेदना मात्रै भन्ने भएको, कहिले चाहिँ भन्ने हुने यो जेनेरेसन जसले चाहिँ आफ्नो वेदना होइन, जसले चाहिँ अरूको वेदनालाई नि समाधान गर्छु भन्ने पुस्तालाई प्रभुले खोज्दै हुनुहुन्छ। आमेन, आमेन। यहाँनिर मजाको कुरा के छ भन्नुहोस्, अरूले परिस्थितिको चर्चा गर्दैछ, तर एउटा मान्छेले चाहिँ फैसला गर्दैछ। अरूले नलड्ने फैसला गर्दैछ, उनीहरू नलडाइकन नि हारे। थुप्रो मान्छे नि बिच नि ग्राउन्डमा आएर नि नखेलिकन हार्छ। यो विषयमा मैले पहिल्यै म्यासेज बोलिसकेको छु। समस्या अनि नि क्यान्सर आयो, हारिहाल्छ कतिजनाले जीवन। म यहीँ क्यान्सरले मारेको छैन, सुनेको मात्रै हो, त्यसै मरिहाल्छ है। किडनी गयो अरे मरिहाल्छ, आधी मरिहाल्यो त्यति नै बेला नै। तपाईँ त्यो परिस्थितिले जित्ने व्यक्ति बनिने, तपाईँ जित्ने व्यक्ति बनिने, तपाईँ जित्ने व्यक्ति बनिने, तपाईँको निर्णय हो त्यो चाहिँ, त्यसो तपाईँको डिसिसन हो, तपाईँको डिसिसन हो त्यो चाहिँ। दाउदले चाहिँ निर्णय गर्दैछ, म लड्छु। अरूले चाहिँ गिभ अप गर्दैछ, त दाउदले चाहिँ के गर्दैछ? निर्णय गर्दैछ। मेरो प्रियहरू, कतिजना नि आज त्यो भिडमा उभिरहेको छ, हामी सक्दैनौँ, तमासा हेर्ने थुप्रो हुन्छ मेरो प्रियहरू।
तमासा हेरेर थुप्रो हुन्छ, तमासा हेर्ने जीवनमा थुप्रो मान्छे बनिन्छ, तर गर्ने मान्छे चाहिँ एक्लै हुन्छ। किन चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ भर्खर फेमस छ, याद छ? ऊ चाहिँ तमासा हेर्नेमा छैन, ऊ चाहिँ खेल्ने व्यक्ति हो। मेस्सी किन भयङ्कर फेमस थियो? म गोली त हेर्दिनँ, मेरो छोराले भनेपछि याद भइसक्यो मलाई पनि। किन याद छ? ऊ खेल्ने व्यक्तिको नाम हो। यहाँनिर यसो बस्ने व्यक्ति होइन, ए खुट्टा बचाइदे गरेर कराउने व्यक्ति होइन त्यो बाहिर। हजुर, अर्काले गोली हाल्ने बेलामा गरेर उफ्रिने व्यक्ति होइन, ऊ चाहिँ भित्र पसेर खेल्ने व्यक्ति हो। उसले लात भेट्छ, उसलाई ठेलेर लडाइदिन्छ, उसलाई बुटले नि पक्कै मासु उक्ले नि गरेर भेट्छ, उरुक्कै हुन्छ, तर पनि उठेर नि उसले फेरि खेल्ने फैसला गर्छ, उसले खेल्ने फैसला गर्छ। के तपाईँको जीवनमा नि चोट लाग्दाखेरि खेल्ने फैसला गर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा सङ्घर्ष आउँदा खेल्ने फैसला गर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा हार अनि तपाईँको जीवनमा थुप्रो कुरा आउँदा, परिस्थिति आउँदाखेरि तपाईँ भन्नुहुन्छ म निर्णय गर्छु, म निर्णय गर्छु, म जित्ने व्यक्ति बनिन्छु, म निर्णय गर्छु, म आश्चर्य कर्मलाई म ल्याइछाड्छु, विजयलाई म ल्याइछाड्छु। यदि यो पुस्तामा त्यस्तो व्यक्ति जन्म्यो भनेदेखिलाई नि अब परिस्थिति समाधान हुन्छ, प्रभुको महिमा यस पृथ्वीमा देखा पर्छ। आमेन। महिमा प्रकट हुने एउटै कुरा हो, एउटै कुरा छ मेरो प्रियहरू, महिमा नि तपाईँ सुतेको बेलामा प्रकट हुँदैन, महिमा त्यति बेला प्रकट हुन्छ जब परिस्थिति आइपर्छ, तपाईँ च्यालेन्जेसहरू देखा पर्छ तपाईँको अगाडि, तपाईँको जीवनमा सङ्घर्षहरू देखा पर्छ, अनि त्यति बेला तपाईँले चाहिँ फैसला गर्छ, नो, म चाहिँ हेर्ने होइन, म चाहिँ खेल्ने व्यक्ति बनिन्छु। आमेन, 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 आमेन। जुन दिन तपाईँ त्यो परिस्थितिलाई लिनुहुन्छ नि, तपाईँले विजयलाई देख्नुहुन्छ। ओ कति मजा आउँछ त्यो विजयलाई देख्दाखेरि नि, त्यो हारको कुराहरू कहाँ जान्छ जान्छ, त्यो दुखेको कुराहरू कहाँ जान्छ जान्छ। किन तपाईँले विजयलाई देख्नुभयो? कहिले त्यो विजयलाई देख्ने जुन विजयले चाहिँ तपाईँको जीवनको सम्पूर्ण हारको कुरालाई मेटाइदिन्छ। म बुझ्न लागि एउटा उदाहरण दिन्छु। एउटा प्रसव वेदनामा परेको नि आमा दिदीबहिनीलाई के हुन्छ याद छ? मर्छु होला जस्तो लाग्छ। हजुर, मेरो बुढियालाई देखेको नि त, मेरो बुढियालाई मैले कस्तो देखेको थिएँ, ऊ पछाडि रहेछ, त्यही कारण भन्नु पर्यो। अब त पछाडि कुरा गरे जस्तो हुन्छ नि है। लेबर पेन सुरु हुँदा चाहिँ नि मेरो बुढिया चाहिँ चिल जस्तो भएको थियो। आज आमा हाँस्दै हुनुहुन्छ, अहिले आमा भएको छैन, अहिले के गर्दै त्यति बेला गरेको छ। थरी थरीको देखेको मैले लेबर रुममा नि, त्यो बाहिर नि त्यो वार्डमा हेर्नु पर्दो रहेछ आमा दिदीबहिनीको गति। त्यो पेन सुरु भएपछि नि कसैले बुढालाई गरेर नङ्ग्रा गाडेको नि देखेको मैले। बुढा पनि उरुक्कै भएर सहिरहेको थियो, त्यो दुखेर चाहिँ नि हात समातेको। मुनुलाई पनि देखेको मैले। 5-5 मिनटमा चाहिँ उसलाई नि त्यो पेन सुरु हुन्थ्यो। फर्स्टमा अलिअलि सुरु भएको विचार के अरे, जाँदिनँ म हस्पिटल, बिहान भएर जान्छु अरे। त्यो दिन बिर्सेको छुइनँ, फेरि म त बिर्सिने बानी छैन मलाई। भन्थ्यो डियर डलै कथा, जाँदिनँ म बिहान जान्छु अरे। 12:30 भएको थियो। अनि मैले होइन डियर जानुपर्छ, तिमीलाई एकदम दुख्दैछ, यो राति पानी त्यो रेनी सिजन, जुलाईको महिना त पुरा पानी परेको थियो, गडाङ र गुडुङ है, आकाशमा एकदम थन्डरिङ र भइरहेको थियो। अनि उता झन् उता जानु मानेन, जाँदिनँ म, जाँदिनँ म, जाँदिनँ म, घरै चक्क हुँदैछ उड्ला जस्तो भने। अनि मैले भने तिमी उड्ने चिल जस्तो देख्दैछौ अहिले भने मेरो पालो, तिमी यो उड्ने चिल जस्तो देख्नुभन्दा त हिँड हस्पिटल। जबरजस्ती त्यहाँदेखि मैले लगेर गएँ। त्यहाँदेखि नि बिहानको 5:10 सी सेक्सन भयो अनि जेरेमी जन्मियो। मलाई थाहा थियो जेरेमी छोरा जन्मिन्छ भनिकन। प्रभुले मलाई पहिला भनेको थियो नि, म डर त्यो नर्सले भन्यो तपाईँको छोरा भएको छ, छोरा लिएर आयो। ऊ अहिले छोरा चाहिँ यत्रो भएको छ, एकछिन भयो त छोरा कुन चाहिँ छोराको भन्छ, सानो छोरा छ ऊ, यत्रो केटा मेरो हातमा दियो। अनि मैले समातेर भने तिमीलाई यो संसारमा स्वागत छ, तिमीलाई संसारले जित्ने होइन, तिमीले चाहिँ संसारलाई जित्छौ, तिम्रो सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि मैले यो छोराको टाउकोमा हात राखिकन चाहिँ अगमबानी बोल्न थालेँ, किन म बाउ हो, उसको जीवनको बोलाहटलाई नि मैले बोल्न थालेँ। सुन्नुहोस्, त्यो वेदनाको टाइम नि, त्यहाँदेखि नि उसको भुँडी चिरेको छ, सी सेक्सन भएको, तर नि जब नि नानी आए नि उसको अनुहारमा नि त्यो ग्लोलाई देखेँ, रमाहटलाई देखेँ, त्यो यसो उठ्दाखेरि मात्रै हे गर्थ्यो, तर त्यो नानी देखेपछि खुसी, छोरा भएको छ। त्यो आमाको अनुहारमा रमाहटलाई देखेँ। यद्यपि त्यो आमा स्टिल पेनमा छ, तर उसले नि त्यो कष्टलाई बिर्स्यो। किन बिर्स्यो याद छ? उसले फैसला गर्यो, कष्टको बिचमा नि जन्माउने फैसला गर्यो। कष्ट हुन्छ भने एबर्सन गर्छु भने फैसला गरेन। कतिजना आज एबर्सन गर्नुभएको होला, दिदीबहिनी राम्रो सुन्नुहोस्, तपाईँको नानी चाहिँ अगमवक्ता थियो कि? तपाईँको नानी चाहिँ नि संसारलाई चेन्ज गर्ने प्रभुले दिनुभएको थियो कि तपाईँको गर्भमा? फ्याँक्नु भयो होला। डरलाग्दो कुरा। एक दिन माथि भेट्छ नि त्यो नानीले सोध्छ किन मलाई मारेको भनिकन। सुन्नुहोस्, डरलाग्दो छ कुरा। तर नि एउटा आमाले जन्माउँछ नि, उसले जित्छ, उसले 9 महिनाको कष्टलाई बिर्सिन्छ र नि उनी जन्माउँदिन भनेको आमा नि फेरि पनि जन्माउन निम्ति तयारी हुन्छ, किन उसलाई थाहा छ विजयको स्वाद पाइसकेको हुन्छ। किन उसले फैसला गर्छ म चाहिँ विजयलाई ल्याउने व्यक्ति बनिन्छु। कराएर आमेन भन्नुहोस्। के परिस्थितिलाई परिवर्तन गर्ने व्यक्ति बनिने? के तपाईँको जीवनमा चाहिँ समस्यालाई समाधान गर्ने व्यक्ति बनिने? मर्सी बनिएला जस्तो लाग्यो, हात उठाए मर्सीले, पक्का बनिन्छ। किनभने त्यो विजय अनि त्यो शक्तिको समय नि यस पृथ्वीमा सुरु हुँदैछ। त्यसो हरेकको लागि होइन मेरो प्रियहरू, यो भित्र त सबै पस्दैन, यो भित्र चाहिँ त्यो मान्छे पस्छ, क्याम्प नजिक आउँदैछ त्यो मान्छे पस्छ। ध्यान दिएर सुन्नुहोस्, त्यो मान्छे पस्छ। सो मान्छे चाहिँ त्यो सिचुएसनमा नि सही फैसला लिन्छ, त्यो डिसिसन लिन्छ, प्रभु म गर्न निम्ति तयारी छु, म गर्न निम्ति तयारी छु। त्यो मान्छेले चाहिँ अलौकिक कुराले नि पृथ्वीमा ल्याउने व्यक्ति बनिन्छ, जुन यो पृथ्वीले नि कहिले पनि त्यो महिमालाई देखेको छैन, जुन कुरा चाहिँ यस पृथ्वीले पर्खिराखेको छ, जुन कुरा चाहिँ यस पृथ्वीले मागिराखेको छ, त्यो कुरा चाहिँ प्रकट हुने समयभित्र वास्तवमा हामी पस्दैछौँ। आमेन, आमेन, आमेन। यदि तपाईँले त्यो फैसलालाई गर्नुभयो भनेदेखिलाई नि महिमाको कुरा सबै देखा पर्छ। तेस्रो बुँदामा फेरि पनि आउन चाहन्छु, थर्ड पोइन्टमा, उत्पत्तिको किताब त्यसको 26 अध्यायको नि 12 देखि 15, Genesis chapter 26 verses 12 to 15। पल्टाउँदै गर्नुहोस्, म दुई घुट्की चिया खाउँ। पाउनुभयो? पाउनुभयो है? कि उत्पत्ति हरायो? ओके, म पढ्दैछु। इसाकले बाली लगाएर त्यही साल तिनले 100 गुणा कट्नी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु, नोकर चाकर भए। यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनको नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। यहाँनिर नि इसाकले नि त्यो टाइममा नि उसले नि छर्न थाल्यो। सुन्नुहोस् है, उसले नि बुझ्दै गरेको कुरा चाहिँ के छ भन्नुहोस् त, उसले नि फैसला लिनुपर्छ। पवित्र आत्माले तपाईँलाई इन्सपायर मात्रै गर्छ, तर पवित्र आत्माले तपाईँलाई घसाएर हातमा लगेर छर्ने चाहिँ बनाउँदैन। फेरि राम्रो कुरा बुझ्नुहोस्, धेरैचोटि मान्छेलाई त्यस्तो लाग्छ पवित्र आत्माले नि हातलाई न लगेर काम गरिदिन्छ भनेर। होइन, पवित्र आत्माको आवाज त सुन्दैछ यो मान्छेले, इसाकले, तर निर्णय चाहिँ नि छर्नु र नछर्नु चाहिँ निर्णय चाहिँ कसले लिनु पर्थ्यो याद छ? इसाकले। अनिकालमा अरूले गरेको छैन त्यो काम। अनिकालमा सबजना बसिरहेको छ, अनिकालमा नि कसै अगाडि बढ्नु सकिरहेको छैन, तर इसाक चाहिँ अनिकालमा नि बिउ छर्ने व्यक्ति बनिँदैछ। सुन्नुहोस् है, जुन दिन आत्माको कुरा निम्ति तपाईँले बुझ्नुहुन्छ नि, फैसला गर्छ नि, त्यति बेला के हुन्छ भन्नुहोस् त? त्यति बेला चाहिँ नि संसार र तपाईँको नि कुरै नै मिल्दैन। संसार र तपाईँको कुरा मिल्दैन, संसारको दिमाग र तपाईँको दिमागको कुरा नै मिल्दैन।
संसारको तरिका र तपाईँको तरिका मिल्दैन मेरो प्रियहरू। संसारले गर्दै गरेको, संसारले भन्दै गरेको अनुभवको कुरा नै मिल्दैन तपाईँसँग। किनभने तपाईँ नि यो यस पृथ्वीको ऋतुमा हेरेर काम गर्ने व्यक्ति होइन, तपाईँ आत्माको संसारको ऋतुले हेरेर काम गर्ने व्यक्ति प्रभुले बनाउँदै गरेको हुन्छ। आमेन। So many times मान्छे चाहिँ नि यस पृथ्वीको टाइम एन्ड सिजनको फ्रेमभित्र छ, अनि उसले नि जानेको नै यस पृथ्वीको टाइम एन्ड सिजनको कुराभित्र काम गर्न जान्दछ। तर नि यदि नि आत्मामा जिउने मान्छेले चाहिँ नि अलौकिक समय सुरु हुँदै गरेको कुरा जब देख्छ नि, उसले चाहिँ त्यो भित्र लम्किन्छ अनि फैसला गर्न सुरु गर्छ, अरूले नगरेको कुरा चाहिँ म गर्छु भनिकन। कतिजना कुरा बुझ्यो, कतिजना कुरा बुझेको छैन। अहिले घिसारा भए पनि यो क्याम्प मिटिङसम्म चाहिँ मलाई तपाईँलाई पुऱ्याउ भन्दैछु, कुरा बुझ्ने बनाएर। यो टाइम चाहिँ नि तपाईँले कुरा बुझ्नुभयो भने, नबुझ्ने चाहिँ नि प्रमोसन हुन्छ। जवानहरू एउटा कथा भन्छु आज। प्रमोसन चाहिँ नि दारी म जस्तो फुलेर पनि प्रमोसन हुन्छ है। एउटा सेवामा नि डिकनदेखि नै एल्डरसम्म त पुग्छ। बुढो र एजले खुरुन्दा रेगुलर गयो भने त्यो चाहिँ कन्फर्म हो, त्यहाँसम्म चाहिँ पुग्छ है। त्यहाँदेखि उता त के नाप्दैन, त्यहाँदेखि उता चाहिँ पुग्दैन। यदि त्यहीँसम्मको सपना हो भने चाहिँ जाऊ अगाडि, त्यहीँ बस। छोरीहरू बिहा गरेर नानीको आमा हुन्छ, तिन चारवटा त्यहाँदेखि भोलि चाहिँ बिहा गरेर भाल्टाङ भुल्टुङ यता देब्रे दाहिने, ए म त भ्याउँदै भ्याउँदिनँ, ओके आमा भयो, त्यहाँदेखि उता चाहिँ के पनि हुँदैन। किन याद छ, एक दिन त्यो डल्लै कुरालाई पुरा गरिकन नि प्रगडे उभिनुपर्ने हुन्छ, पाएको तोडालाई नि हिसाब दिनुको लागि। अनि त्यति बेला मैले भन्न पाउँदिनँ, प्रभु म यहाँनिर बिजी थिएँ, मैले यो सिजनमा यो कुरा बुझिनँ, मलाई अब कस्तो बोरिङ लाग्यो त्यति बेला। सक्यो सक्यो सक्यो। त्यहाँका छोरीहरूलाई भनेपछि बिहा गरेपछि नबत्तिनु भनेर है। कोही बिहा भएपछि साह्रै बिजी भइहाल्छ, के हो हामी भ्याउँदै भ्याउँदैन, हामी पनि बिहा गऱ्यो, यी बाउदेखि बाजे भइसक्यो, बिहाइरहेको छु अहिलेसम्म। त्यो चाहिँ के रहेछ याद छ, तपाईँको पाएको तोडालाई चिन्यो भने नभए चाहिँ बना हुन्छ है बुहारी, नभए चाहिँ बना हुन्छ। नानी रुन्छ नआएको, तिमी जाऊ म बस्छु। अरूलाई त कहाँ भन्नु, मेरै बुहारी छु, पछाडि नानीसँग बसिरहेको छु, छोरा भइहाल्छ भनिदिएको नि। अस्ति मैले यसलाई जिस्काउँदै थिएँ, यो मात्रै आएछ। अनि मैले खोइ बुहारी, ए बाबा बुहारी अनलाइनबाट हेर्छ अरे। ए म पनि अनलाइनबाट भेट्छु अब भन्दै मेरो भाला, म पनि अनलाइनबाट भेट्छु। खुसी लाग्यो आज बुहारीलाई देखिरहेछु। हजुर, प्रभु नि अनलाइनमा मात्रै भेट्यो भने कसो होला? प्रभुको लाइन पनि पासवर्ड पनि त थाहा हुनु पऱ्यो नि, अनलाइनमा आउनु पनि फेरि स्वर्गको पासवर्ड पनि थाहा हुनु पऱ्यो नि त, फेरि अनलाइनमा मात्रै आउँछ, पासवर्डै थाहा छैन। सुन्नुहोस् मेरो प्रियहरू, खतरा सुन्नुहोस्, यो जेनेरेसनले सिक्नुपर्छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि तपाईँले ऋतुलाई चिन्नुहुन्छ नि, त्यति बेला सही फैसलाभित्र तपाईँ स्वाट्टै छिर्नुपर्छ। वेदर अरूले गरोस् या नगरोस्, अरूले साथ दियोस् या नदियोस्, तपाईँ रोप्नुपर्छ भनेपछि रोप्नु नै पर्छ मेरो प्रियहरू। इजाकले नि मान्छेले नि पलिस्तीहरूको गएर ल्याएन, बुढोहरूलाई सोधेन यो ऋतुमा छर्नु कि नछर्नु भनिकन। उसले थाहा पायो यति बेला चाहिँ मैले निर्णय गर्नुपर्छ, मैले रोप्ने निर्णय गर्नुपर्छ। उसले नि त्यो ऋतुमा नि उसले रोप्ने निर्णय गर्यो, उसले 100 गुणालाई कट्ने गर्यो मेरो प्रियहरू। आमेन, आमेन, आमेन। तपाईँको जीवनमा तपाईँले थाहा पाइकन तपाईँले गर्नुहुन्छ नि, हौ यो महिमाको कुरा प्रकट हुन्छ। त्यसो नि तपाईँको बलले होइन, त्यसो स्वर्गले ल्याएको समय अनि स्वर्गले ल्याएको शक्तिको कुरा प्रकट भयो। आमेन। यदि तपाईँ त्यो ठाउँलाई देख्नुहुन्छ, यदि तपाईँ त्यो ठाउँमा उभिनुहुन्छ नि, शक्तिशाली घटना घट्न थाल्छ। तर यदि तपाईँ त्यो ठाउँमा उभिनु भने तपाईँले केही पनि देख्नुहुन्न। यो पुस्ता यदि तपाईँ उभिनुहुन्छ, तपाईँ भन्नुहुन्छ कोही बिमारीको बहाना होला, कोही म त सक्दिनँ होला, सक्नुहुन्न। किन याद छ तपाईँ बहानामा हुनुहुन्छ। त तपाईँ भन्नुहुन्छ प्रभु म फैसला गर्छु, म फैसला गर्छु, म डिसिसन लिन्छु, म उभिन्छु, म गर्छु। मेरो जीवनलाई मैले बुझेँ, म मेरो जीवनको भागको आशिषलाई, म तपाईँले राख्नुभएको उद्देश्यलाई पुरा गर्ने व्यक्ति बनिन्छु। पुरा हुन्छ, पुरा हुन्छ, पुरा हुन्छ, पुरा हुन्छ। नगर्ने व्यक्ति चाहिँ टाढो हेरिरहेको हुन्छ। एलिसा र नि अरू अगमवक्ता जस्तै हो। राजा 2 अध्यायमा आइपुगेँ म। एलिसा चाहिँ स्वर्ग खोलेर पनि नि डबल पोर्सन अनोइन्टिङ पाइसक्यो, अरू चाहिँ टाढाबाट हेरिरह्यो। आत्मा आएछ। कति बेला भने याद छ? जब नि यर्दन नदीलाई नि दुई फ्याक पारे एलिसाले। प्रियहरू, के प्रभुको समयमा, के प्रभुको समयमा उहाँसँग काम गर्नको निम्ति तपाईँ फैसला गर्नुहुन्छ? के प्रभुको समयमा उहाँले ल्याउँदै गरेको महिमालाई आफ्नो बनाउन निम्ति तपाईँ तयारी हुनुहुन्छ? के यो समयमा तपाईँ भन्नुहुन्छ म मेरो जीवनमा चाहिँ म परिवर्तनलाई हेर्न चाहन्छु? यदि आज तपाईँको जीवनको फैसला हो भने नि रोगले तपाईँलाई रोक्दैन, कष्टले तपाईँको जीवनलाई रोक्दैन। नभन्नुहोस् कथा, म त वाक्कै हुन्छु। अनेस्ट कुरा, अनेस्ट कुरा। विश्वासीले भेट्यो भने नि प्रेस the lord hallelujah भन्दा बेसी के हुन्छ भन्ने छ, खान्छ, खाएकै मात्रै छ, दुखेकै मात्रै छ, मन दुखेकै छ, पीडा आएकै मात्रै छ। खोइ विजयका मान्छेहरू, चोट लागेकै मात्रै, पिन्छे मात्रै, रुन्छे मात्रै, खोइ विजयका मान्छे, खोइ गर्ने मान्छे। प्रियहरू, यो पुस्तामा चाहिँ नि तपाईँ नि त्यो ठाउँमा उभिनुपर्छ। हार अनि सङ्घर्षको चर्चा गर्ने होइन, तर स्वर्गीय लागेको कुरालाई यस पृथ्वीमा चर्चा गर्ने व्यक्ति बनिनुपर्छ। आमेन, आमेन। एलियाले नि बच्चाको कुरा भने, म ठुलो झरी आउँदै गरेको अवस्था सुन्दैछु। उसले नि पानी नपरेको सिजनमा नि पानीको आवाजको चर्चालाई गर्दैछ, जुन चाहिँ कसैले पनि सुनेको छैन, जुन चाहिँ कसैले पनि थाहा पाएको छैन, तर उसले ऋतु परिवर्तन हुँदै गरेको कुरालाई थाहा पाउँदैछ। खै त्यो मान्छे, खै त्यो मान्छे, खै त्यो मान्छे? प्रब्लम छ कि? आमा यहाँ के भयो? प्रब्लम भयो। पक्कै कति सुन्नु त्यसो? के भयो? आमामा मुर्दा बर उठ्यो, आमामा क्यान्सर हिल हुन थाल्यो, लङ्गडेर कुद्न थाल्यो। कसले भयो, कहिले भन्ने? तपाईँको जीवनमा नि तपाईँले फासला लगाउनुपर्छ। महिमाको कुरा चाहिँ त्यहीँनिर नै छ। त्यो चाहिँ भरिन लागि तयारी छ मेरो प्रियहरू। आजदेखि यो भन्नुहोस्, प्रभु म निर्णय गर्छु यो कुरालाई आफ्नो बनाउने, म निर्णय गर्छु मेरो जीवनमा लिने, म निर्णय गर्छु हिलिङलाई लिने। आज तपाईँ हिलिङ कसैको जीवनमा छुटकारा चङ्गाइ चाहेको होला, कसैलाई चङ्गाइ चाहेको छ? हात उठाउनुहोस् प्लिज। ओके, 1 2 3 4 5। कोही छ बाल्कनीमा? छ? आउनुहोस् अगाडि, यहाँ आउनुहोस् अगाडि, छिटो यहाँ आउनुहोस्, आइहाल्नुहोस् छिटो। बिमारीहरू छिटो आउनुहोस् अगाडि, छिटो आउनुहोस्। को कसलाई चङ्गाइ चाहिएको छ छिटो आउनुहोस् पहिला। हिलिङको खाँचो छ, छिटो आउनुहोस् अगाडि, छिटो आउनुहोस्, छिटो उभिनुहोस् यहाँनिर लाइनमा अलग अलग प्रकारले। दिदीबहिनी एक साइड, दाजुभाइ एक साइड, एक साइड बस्नुहोस् दाजुभाइहरू, छिटो। कोही छ? कोही छ अरू? छिटो आउनुहोस्। सेवा सकेको छैन? सेवा त सुरु पो हुँदैछ खासमा। आँखालाई बन्द गर्नुहोस्। हामी सबजना आँखालाई बन्द गरौँ मेरो प्रियहरू। एकछिन वर्सिप टिमलाई यहाँ अगाडि बोलाउन चाहन्छु।
Oh Lord, hallelujah. पवित्र आत्मा तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। पवित्र आत्मा तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। पवित्र आत्मा तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। Oh Lord, hallelujah. Oh Lord, hallelujah. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तपाईँको शक्ति खनाउनुहोस् यति बेला। हरेक शक्तिमाथि तपाईँको शक्ति चाहिँ प्रबल छ। तपाईँको शक्तिलाई रिलिज गरी माग्दैछु यति बेला। पवित्र आत्मा हरेक ज्वारा भाँचेकोस्, ज्वारा भाँचेकोस्, ज्वारा भाँचेकोस्, ज्वारा भाँचेकोस्, ज्वारा भाँचेकोस्, ज्वारा भाँचेकोस्, ज्वारा भाँचेकोस्। पवित्र आत्माको आगोले हरेक भूतात्मालाई, बन्धनको आत्मालाई नाश गरेकोस्। पवित्र आत्माले रोगको शक्तिलाई नाश गरेकोस्। येशू ख्रीष्टमा तपाईँको आलो रगत लिन्छु। शरीर अनि प्राण अनि आत्मामा म ख्रीष्टको रगत लाउँदैछु। शरीर अनि प्राण आत्मामा म ख्रीष्टको रगत लाउँदै छुटकारा अनि चङ्गाई अनि जीवनलाई त्यसलाई घोषणा गर्दैछु। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। जुन भागमा रोग बसेको छ त्यो भागलाई म येशू ख्रीष्टको नाम रगतमा भत्काइदिँदैछु। जहाँनिर तँ बसेको छस्, जहाँनिर तैँले वासस्थान बनाएको छस्, जहाँनिर तेरो राज्य स्थापित भएको छ, म येशू ख्रीष्टको नाम रगतमा भत्तभुङ्ग पारिदिँदैछु, भत्तभुङ्ग पारिदिँदैछु, भत्तभुङ्ग पारिदिँदैछु। येशू ख्रीष्टको नाम रगत हटी, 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 येशू ख्रीष्टको नाम रगत हटी। हरेक भूत आत्मा बाहिर निस्की, हरेक बन्धनको आत्मा बाहिर निस्की, हरेक शैतानको आत्मा बाहिर निस्की, हरेक दुखाउने आत्मा बाहिर निस्की। छोडिदे, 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 छोडिदे। प्रभु महान हुनुहुन्छ, प्रभु महान हुनुहुन्छ। प्रभु तपाईँको उपस्थिति अझ प्रबल भएको होस्, तपाईँको उपस्थिति अझ प्रबल भएको होस् यस ठाउँमा, तपाईँको उपस्थिति अझ प्रबल भएको होस् यस ठाउँमा। पुरा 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 पुरा, अझै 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 अझै। तपाईँको आत्माले छुन सुरु गर्नुहोस्, तपाईँको आत्माले छुन सुरु गर्नुहोस्। पवित्र आत्मा सुन्नुहोस्, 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 सुन्नुहोस्। दुखाइ निस्की, दुखाइ निस्की, दुखाइ निस्की। येशू ख्रीष्टको नाम रगतमा म तँलाई बाँध्छु। मत्ती 18:18 वचन दाबी गर्दै सडिदे, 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 सडिदे भूत आत्मा, सडिदे सताउने आत्मा, दुखाउने आत्मा सडिदे, कष्ट ल्याउने आत्मा सडिदे, सडिदे, पुरा पुरा रीतिले सडिदे, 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 सडिदे। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र येशू ख्रीष्टको नाम रगतमा। प्रभु तपाईँको अनुग्रह कृपालाई बोल्दैछु, तपाईँको शक्तिलाई बोल्दैछु, तपाईँको सामर्थ्यलाई बोल्दैछु, तपाईँको भरपुरीलाई बोल्दैछु, तपाईँको चङ्गाइलाई बोल्दैछु। अहिले नै, अहिले नै, अहिले नै, अहिले नै पुरा छुटकारा, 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 पुरा छुटकारा। येशू ख्रीष्टको नाम रगतमा, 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 येशू ख्रीष्टको नाम रगतमा। छोड्दे भूत आत्मा, छोड्दे भूत आत्मा, छोड्दे भूत आत्मा, छोड्दे भूत आत्मा, छोड्दे भूत आत्मा। यो छोरीको शरीरबाट बाहिर निस्के, यो छोरीको शरीरबाट बाहिर निस्के। म तँलाई पवित्र आगोले चलाउँछु। छोड्दे, निस्की, निस्की, निस्की। छोड्दे, छोड्दे, छोड्दे यसो शरीरलाई। म तँलाई पवित्र आगोले चलाउँदैछु। निस्की, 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 छोडिदे, छोडिदे। पुरा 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 पुरा। प्रभु तपाईँको शक्तिलाई बोल्दैछु, तपाईँको सामर्थ्यलाई बोल्दैछु, तपाईँको अभिषेकलाई बोल्दैछु, तपाईँको भरपुरीलाई बोल्दैछु, जीवनलाई बोल्दैछु।
जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु, जीवनलाई बोल्दैछु। कसलाई प्रार्थना गर्नु? तपाईँ त्यसलाई सँगाइलाई बोल्दैछु। यो एलर्जी हरेक कुरा हटी हटी यीशु ख्रीष्टको नाममा रगत यो बालकको शरीरबाट निस्की छडिदे। जुनै पनि रोग किन नहोस् म तँलाई पवित्रताको आगोले जलाउँदैछु। पुरा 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 शक्ति भोगोस्। पुरा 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 शक्तिलाई बोल्दैछु। पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माका सामर्थलाई, पवित्र आत्माको भरपुरा बोल्दैछु। यो छोरीको जीवनमा पूर्ण शक्तिलाई बोल्दैछु यति बेला। ए रा बाबा या साबा रिहेके तेरे में या साबा बाबा थामा हाका ताबा या से रिहेके तेरे में या सामान्दो राबा। ओ सडिदे सडिदे रोग, सडिदे रोग, सडिदे रोग, सडिदे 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 सडिदे। पूर्ण सँगाई, पूर्ण सँगाई, पूर्ण सँगै, पूर्ण सँगै, पूर्ण सँगै, पूर्ण सँगै येशू ख्रीष्टको नाममा रगत। पूर्ण पुरा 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 सँगालाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाई, पुरा सँगाईलाई, पुरा सँगाईलाई शिरदेखि पाइतलासम्म पूर्ण छुटकारालाई शक्तिलाई बोल्दैछु। पुरा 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 छडिदे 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 छडिदे। जीवन शक्तिलाई रिलिज गर्दैछु। पुरा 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 पुरा। ओ रोग बन्धन शत्रु छडिदे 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 छडिदे। कहाँ दुख्छ? अभिषेकले ज्वारा बाँचेकोस्। रोगको छ, बन्धनको छ, भूतात्माको छ, शैतानिक शक्तिको छ, ख्रीष्टको नाउँमा रगत यति आज्ञा गर्दैछु। यो शरीरको शरीरबाट निस्के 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 निस्की सडिदे सडिदे सडिदे। बोल्ने घोत्ने दुष्टको सारा शक्तिलाई यीशु ख्रीष्टको नाउँमा रगत आज्ञा गर्दैछु। हटी हटी हटी। दुखाइ बाहिर निस्के, दुखाइ बाहिर निस्के। यो आमाको शरीरमा रहन पाउँदैनस्, कष्ट ल्याउन पाउँदैनस्, दुःख ल्याउन पाउँदैनस्। म यीशु ख्रीष्टको नाममा रगत आज्ञा गर्दैछु। सडिदे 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 सडिदे। पुरा पुरा यो घुँडामा जीवन बोल्दैछु, यो घुँडामा जीवन बोल्दैछु। पुरा शक्ति, पुरा सामर्थ, पुरा भरिपरि, पुरा भरिपरि, पुरा भरिपरि, पुरा भरिपरि, पुरा शक्ति। यो आमाको जीवनमा यो रोक्ने हरेक बाधालाई टुक्रा टुक्रा पार्दैछु। छोडिदे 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 छोडिदे। प्रभु तपाईँको शक्तिलाई बोल्दैछु, पुरा शक्तिलाई बोल्दैछु, पुरा शक्तिलाई बोल्दैछु। पुरा पुरा थारामा शाखा तलाबा रिहेके तेरेमी हिन्देरेबे हेजाकाता थिमे हेके तेरेबे यासाबा बकातालाबा तेरे हेकेते रिहेके तेमे यासामा बाबा यथे रुहोको तलाबा याकातामा यासेते मे आन्दोबा यासा। पुरा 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 अभिषेक, पुरा अभिषेक। यो शक्तिलाई त्यसलाई बोल्दैछु, पुरा शक्तिलाई बोल्दैछु, पुरा शक्तिलाई बोल्दैछु। छोडिदे शत्रु, छोडिदे शत्रु, छोडिदे शत्रु, छोडिदे शत्रु। यो दुखाइलाई छोडिदे, यो कष्टलाई छोडिदे, यो पीडालाई छोडिदे। येशू ख्रीष्टको नाममा रगत म आज्ञा गर्छु, छोडिदे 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 शरीरलाई। हिँड्नुहोस् त आन्टी, एकताल हिँड्नुहोस् त।
भन्नुपर्छ तपाईँले। पुरा शक्ति, पुरा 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 सामर्थ्य, पुरा अभिषेकलाई पुरा भरपुरीलाई, पुरा भरपुरीलाई, पुरा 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 त्यो अनोइन्टिङलाई रिलिज गर्दैछु, यो जीवनलाई पुरा रिलिज गर्दैछु, पुरा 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 पुरा। आँटी हिँड्नुहोस्, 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 लड्दैन, हिँड्नुहोस्। येशू तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँको विजयलाई, तपाईँको शक्तिलाई घोषणा गर्दैछु। रोगको ज्वाला टुक्रा टुक्रा भएको छ, बन्धनको ज्वाला टुक्रा टुक्रा भएको छ, भूतात्माको ज्वाला टुक्रा टुक्रा भएको छ। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा पूर्ण छुटकारालाई, पूर्ण जीवनलाई बोल्दैछु। पुरा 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 शक्ति, पुरा शक्ति, पुरा शक्ति, ओ पुरा शक्तिलाई, बन्धनको ज्वालाहरू, दुष्टताको ज्वालाहरू, हरेक दुखाइको ज्वाला ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। पवित्र आत्माको आगोले भस्म गर्दैछु। पवित्र आत्माको आगोले, पवित्र आत्माको आगोले यतिलाई शक्तिलाई, सामर्थ्यलाई यतिलाई रिलिज गर्दैछु। हरेक रोगहरू हटेर गएको होस्। बन्धनका साङ्लाहरू ख्रीष्टको नाम रगतमा टुक्रा टुक्रा भएको होस्। येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। त्यसलाई ल्याएर ऊ त्यसलाई। ओ प्रभु, तपाईँको अभिषेकलाई रिलिज गर्दैछु, तपाईँको अभिषेकलाई रिलिज गर्दैछु। पुरा ज्वाला बाँचोस्। अभिषेकको कारणले बन्धनको ज्वाला, भूतात्माको ज्वालाहरू हटी। पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारा, पुरा छुटकारालाई रिलिज गर्दैछु। यो जवानबाट हरेक अशुद्धका आत्मा बाहिर निस्की बन्धनको आत्मा बाहिर निस्की, सताउने आत्मालाई म येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दछु। यो छोरा छोडिदे, छोडिदे, छोडिदे। जीवन शक्तिले सामर्थ्य बोल्दैछु। पुरा छुटकारा, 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 पुरा छुटकारा। रोगको छ, बन्धनको छ, शैतानिक शक्तिको छ, कष्ट ल्याउने आत्मा म ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। छोडिदे, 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 छोडिदे। पुरा स्वतन्त्रलाई घोषणा गर्दैछु, पुरा स्वतन्त्रलाई, पुरा स्वतन्त्रलाई येशू ख्रीष्टको नाम रगत। ज्वारा भाँसी छोड्दै, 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 छोड्दै। शत्रु यो छोरालाई, ए शत्रु निस्की। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु। पूर्ण छुटकारा रिलिज गर्दैछु। कुन चाहिँ खुट्टातिर अहिलेसम्म चलेको छैन? छोड्दे शत्रु, छोड्दे शत्रु, निस्की, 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 यसैबाट बाहिर निस्की। ए ए न ए भेन ए टिस्यु, म तपाईँ जीवनलाई बोल्दैछु, म तपाईँ शक्तिलाई बोल्दैछु, म तपाईँ सामर्थ्यलाई बोल्दैछु, म तपाईँ छुटकारालाई बोल्दैछु। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। ए घुँडा जीवनलाई बोल्दैछु, हिँड, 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 हिँड। फेरि पनि म तँलाई आज्ञा गर्छु येशू ख्रीष्टको नाम रगतमा। ए ब्रेन, तैँले यसलाई ठिक सङ्केत पठा। यो छोरा चाहिँ हिँड्नेछ, कुद्नेछ, ख्रीष्टको महिमा रहेछ। ए दासत्वबाट यो छोरालाई म स्वतन्त्र घोषणा गर्दैछु, रोगबाट स्वतन्त्र घोषणा गर्दैछु, बन्धनबाट, भूतात्मा, प्रेतात्मा, बन्धनको आत्माबाट स्वतन्त्र घोषणा गर्छु येशू ख्रीष्टको नाम रगतमा। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। हिँड आज पुरा हिँड, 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 पुरा हिँड, पुरा हिँड। जे गर्नु सक्दैनस् त्यो गर्न थाल छिट्टो। पुरा सङ्गाई, पुरा सङ्गाई, पुरा सङ्गाई। ओ पवित्र आत्मा, म तपाईँको छुटकारालाई बोल्दैछु, जीवनलाई बोल्दैछु। तपाईँको आत्माले, तपाईँको आत्माले, तपाईँको आत्माले, तपाईँको आत्माले छोड्दे शत्रु, छोड्दे शत्रु, डिप्रेसनको आत्मा, सुसाइडल स्पिरिट छोड्दे, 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 निस्की बाहिर, निस्की बाहिर, निस्की बाहिर, निस्की बाहिर। म तँलाई पवित्र आत्माको आगो लाउँदैछु, पवित्र आत्माको आगो लाउँदैछु, पवित्र आत्माको आगो लाउँदैछु, पवित्र आत्माको आगो लाउँदैछु। छोडिदे, छोडिदे, छोडिदे। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। भूतात्मा निस्की, भूतात्मा निस्की, छोड्दे यो शरीरलाई, भूतात्मा छोड्दे, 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 हटी। यो शरीरबाट बाहिर निस्की, यो शरीरबाट बाहिर निस्की, यो शरीरको शरीरबाट बाहिर निस्की, यो शरीरको शरीरबाट बाहिर निस्की। पुरा, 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 पुरा शक्ति, पुरा शक्ति, पुरा शक्ति, पुरा, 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 पुरा। अशुद्ध आत्मा बाहिर निस्की, मृत्युको आत्मा बाहिर निस्की, सुसाइडल आत्मा बाहिर निस्की, निस्की, छोड्दे, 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 छोड्दे। पुरा, पुरा, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। जुन म उनीहरूको जीवनमा अब पूर्ण स्वतन्त्रलाई घोषणा गर्दैछु। रोगदेखि, बन्धनदेखि, भूतात्मादेखि, दुष्टका आत्माको शक्तिदेखि म येशू ख्रीष्टको नाम रगतमा पूर्ण स्वतन्त्रलाई घोषणा गर्दैछु। छोडिदे शत्रु, छोडिदे शत्रु। जहाँनिर तैँले सभा देख्छस्, जहाँनिर तैँले कष्ट ल्याउँदैछस्, म तँलाई येशू ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बास गर्नुहुन्छ। तैँले कुनै रीतिले दुःख दिन पाउँदैनस्, तैँले कुनै रीतिले कष्ट ल्याउन पाउँदैनस्। म तँलाई आज्ञा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा छोडिदे, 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 छोडिदे। प्रभु, अनलाइनमा उनीहरूको जीवनको निम्ति म प्रार्थना गर्दैछु। हरेक अनलाइनमा उनीहरूको जीवनमा भूतात्मा, बन्धनका आत्मा, शैतानिक आत्मादेखि म आज्ञा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा छोड्ने आज्ञा गर्दैछु। छोडिदे, ए कष्ट छोडिदे, ए पीडा छोडिदे, ए रोग छोडिदे, ए व्यथा छोडिदे, ए कष्ट निस्की। प्रभु, जतिजनाको बिन्तीहरू आएको छ, जतिजनाको जीवनमा रोग छ, कष्ट छ, बिमार छ, प्रभु यो खातामा भएको हरेक प्रब्लमलाई म तपाईँको सिंहासन अगाडि लिकन आउँदैछु। तपाईँको हातले छोइदिनुहोस्। यो रोग कष्टलाई म हट्ने आज्ञा गर्दैछु, बन्धनलाई हट्ने आज्ञा गर्दैछु, शैतानिक शक्तिलाई हट्ने आज्ञा गर्दैछु। प्रभु तपाईँको स्वतन्त्रलाई, प्रभु तपाईँको छुटकारालाई, प्रभु तपाईँको जीवनलाई म त्यसलाई घोषणा गर्दैछु। प्रभु धन्यवाद, तपाईँले सुन्दै हुनुहुन्छ। तपाईँ अनलाइनमा यस्तो व्यक्तिलाई म देखिरहेको छु आत्मामा, तपाईँको जीवनमा नि हरेक दैलो बन्द भयो अनि तपाईँको जीवनमा कष्टको बिचमा तपाईँले सोच्दै हुनुहुन्छ। तपाईँलाई सुसाइडल थट्सले यति साह्रो सताइराखेको छ, तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, छोडिदे, उठ, जीवनको दाता छु म हुँ, म तँलाई जीवन दिन्छु।
त्यागिदिए त्यो कुरालाई, फर्की मकहाँ। म यो कुरा देखिरहेको छु, तपाईँको जीवनमा पछिल्लो दिनमा तपाईँले गरेको गल्तीले तपाईँको जीवनलाई यति साह्रो रोकिराखेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई छुटकारा दिन्छु, म तँलाई चङ्गाइ दिन्छु, म मेरो शान्तिले मेरो शक्तिले म तेरो जीवनलाई भर्छु भनिकन प्रभु भन्नुहुन्छ। तपाईँ यस्तो व्यक्तिले त्यसलाई अनलाइनमा हेरिराख्नु भएको छ जसको जीवनमा चाहिँ नि तपाईँले यति साह्रो ठुलो लडन्तालाई महसुस गर्दै हुनुहुन्छ। हरेक कुरा तपाईँको हातबाट चिप्लेर गएको जस्तो तपाईँलाई भइराखेको छ। कुनै कुरा पनि तपाईँको नियन्त्रणमा छैन। परिवारको कुरा, तपाईँको कामको कुरा, तपाईँको जीवनको हरेक कुरा तपाईँको नियन्त्रणदेखि, तपाईँको फैसलादेखि बाहिर जाँदैछ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, म तँलाई सम्हाल्दैछु, मेरो निगरानी मेरो कृपाले म तेरो जीवनलाई भर्छु, मेरो शान्तिले मेरो शक्तिले म तेरो जीवनलाई भरिकन चलाउँछु, मेरो अनुग्रह कृपा तेरो जीवनमा प्रशस्त मात्रामा रहनेछ, म तँलाई खडा गर्छु, म तँलाई चलाउँछु, फेरि पनि निराश नउठ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अनलाइनमा यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको दाहिनेपट्टि आँखाको माथि चोट लागेको छ, त्यो सोइलेन भइकन तपाईँको आँखा छ सुन्निएर नि तपाईँले त्यो आँखाको तपाईँको देख्ने त्यो भिजनलाई पनि समस्या भइराखेको छ। तर म के कुरा देखिरहेको छु, प्रभुको हातले त्यो ठाउँमा छुँदै गरेको म देख्दैछु, त्यो घाउ सुक्न थाल्यो, म देख्दैछु त्यो तपाईँको आँखा त नि ट्याप्पै भइसकेको छ, तर प्रभुको चङ्गाइ अनि शक्ति बगिरहेको छ यति बेला। म यस्तो व्यक्तिलाई अनलाइनमा देखिरहेको छु जसको नि लेफ्ट थाइमा घाउ छ, अनि त्यो घाउले गर्दाखेरि तपाईँको जीवनमा चल्न सकेको छैन, टेक्न सकेको छैन, अनि त्यो घाउले दुखाइले गर्दाखेरि नि तपाईँको जीवनमा कष्ट भइरहेको छ। तर म देख्दैछु त्यो घाउको शक्ति हटेर जाँदैछ। म देख्दैछु नयाँ छालाहरू पलाउँदै गरेर देख्दैछु, सेलहरू नि म त्यहाँनिर आउँदै गरेर देख्दैछु, त्यो खाल्डाहरू पुरिँदै गरेको देख्दैछु। येशू ख्रीष्टको नाम रगतमा निस्की, येशू ख्रीष्टको नाम रगतमा निस्की, येशू ख्रीष्टको नाम रगतमा निस्की। तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ अनलाइनमा जसको सर्जरी हुन लागेको छ, अनि तपाईँले यो कुरा भन्दै हुनुहुन्छ त्यो सर्जरीसँग तपाईँलाई ठुलो डर लागिरहेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मैले तँलाई निको पारिसकेको छु, मेरो चङ्गाइले म तँलाई छोइसकेको छु, मेरो सामर्थ्यले म तँलाई छोइसकेको छु भन्ने पवित्र आत्मा भन्नुहुन्छ, मेरो विजयले तँलाई छोइसकेको छु भन्ने पवित्र आत्मा भन्नुहुन्छ। बाबु त्यो विजयलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई त्यसलाई रिलिज गर्दैछु, त्यो भरपुरलाई म रिलिज गर्दैछु, त्यो शक्तिलाई रिलिज गर्दैछु, त्यो सामर्थ्यलाई म रिलिज गर्दैछु। हरेक रोग निस्केर गएको छ, हरेक पीडा निस्केर गएको छ, हरेक कष्ट निस्केर गएको छ, बातपनको ज्वार टुक्रा टुक्रा भएको छ, एडिक्सनको ज्वार टुक्रा टुक्रा भएको छ, समस्याको ज्वार टुक्रा टुक्रा भएको छ, टेन्सनको ज्वार टुक्रा टुक्रा भएको छ। प्रभु तपाईँको शान्ति, प्रभु तपाईँको छुटकारा, प्रभु तपाईँको जीवनलाई welcome गर्छ यति बेला। हरेकको जीवनलाई तपाईँको छुटकारालाई म सिल गर्दैछु। धन्यवाद, त्यो जीवन अनि शक्ति बगिसकेको छ। धन्यवाद, तपाईँले छोइसक्नु भएको छ। महिमा तपाईँलाई भएको होस्। तपाईँको हिलिङलाई म पिता पुत्र पवित्र आत्माको नाउँमा येशू ख्रीष्टको रगतमा सिल गर्दैछु। एकजनाको जीवनमा तपाईँको महिमा भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ बस्न सक्नुहुन्छ आफ्नो ठाउँमा गइकन। छोडिदियो छोरीलाई एकछिन यसरी नै छोडिदियो, छोडिदियो। प्रभु भलो हुनुहुन्छ। आमेन, आमेन। उहाँको भलाइको कुराहरू सुरु भइरहेको छ, उहाँको विजयको कुराहरू सुरु भइरहेको छ, उहाँको शक्तिको कुराहरू सुरु भइरहेको छ। कष्ट नि च्यातिएर जाँदैछ, पीडाहरू नि हटेर जाँदैछ। यति बेला गाडेको रोगको कुराहरू नि छुटकारा भइरहेको छ। प्रभुको शक्तिले जब छुन्छ नि गढहरू भत्किन थाल्छ। प्रभुको शक्तिले जब छुन्छ नि छुटकाराको कुराहरू नि खोलिन सुरु हुन्छ। प्रभुले काम गर्दै हुनुहुन्छ। म यति बेला हाम्रो हिलिङ र डेलिभरेन्स सेवा त सकिन आँटेका छौँ, तर हाम्रो बिचमा अन्तिम प्रार्थना गर्नको निम्ति एल्डर अरुण हिज ग्लोरी चर्चका यहाँ हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई म माथि बोलाउँछु, उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ। त्यहाँदेखि आजको हामी सेवालाई हामी अन्त गर्नेछौँ है। एल्डर अरुणलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु।
धन्यवाद दाजु। हुन्छ, हाम्रो आँखालाई बन्द गरौँ, हाम्रो शिरलाई निहुर्याउँ। हालेलुया। महान अनि जीवित परमेश्वर, सर्वशक्तिमान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो साँझमा प्रभु तपाईँले आफ्नो शक्तिशाली कामलाई प्रभु गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। Thank you Lord, तपाईँ हामीलाई निको पार्नुहुने परमेश्वर हुनुहुन्छ।
Yes, Lord. Thank you, Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले आज प्रभु हाम्रो माझमा प्रभु तपाईँको अभिषेकले प्रभु हरेक जुवालाई भाँच्नु भएको छ। अन्धकारको जुवालाई, रोगको जुवालाई, एडिक्सनको जुवालाई तपाईँले भाँच्नुभयो प्रभु, धन्यवाद। तपाईँको शक्तिशाली उपस्थितिले प्रभु हामीलाई ढाक्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. तपाईँको दास, तपाईँको छोरा सुमस दाजुबाट तपाईँले प्रभु फेरि पनि प्रभु तपाईँले प्रभु हामीलाई चुनौती दिनुभएको छ, को तयार छ भनेर प्रभु। प्रभु हामी भन्छौँ प्रभु हामी तयार छौँ, तर आफ्नो बलमा, आफ्नो शक्तिमा, आफ्नो अनुभवमा होइन, तर प्रभु हामी तपाईँको आत्मामा हामी तयार हुन चाहन्छौँ। हामी पवित्र आत्मा परमेश्वर तपाईँलाई हाम्रो जीवनमा हामी काम गर्न दिन्छौँ। हामीलाई सिकाउनुहोस् पवित्र आत्मा परमेश्वर, हामीलाई शक्ति दिनुहोस्। हाम्रो जीवनमाथि आउँदै गरेको गाह्रो परिस्थिति आउँदै गर्दा प्रभु हामीलाई सिकाउनुहोस्, सही निर्णय गर्न तपाईँले हामीलाई सिकाउनुहोस्। यस लर्ड, धन्यवाद दिन्छु प्रभु। Thank you Lord. तपाईँ साँच्चै नै कति असल अनि भलो परमेश्वर हुनुहुन्छ। धन्यवाद दिन्छु प्रभु, जुन काम तपाईँले हाम्रो माझमा गर्नुभएको छ। Thank you Lord. प्रभु धन्यवाद प्रभु। साँच्चै नै यो मेगा जोसुवा क्याम्पको निम्ति प्रभु हामी आफैलाई तयार गर्नुपर्नेछ प्रभु। जुन कुरा तपाईँले रिलिज गर्दै हुनुहुन्छ, जुन कुरा तपाईँले हाम्रो जीवनमा गर्दै हुनुहुन्छ, त्यो कुरालाई पक्रनको निम्ति प्रभु पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हामी आफैलाई प्रभु तपाईँको अधीनतामा राखेर प्रभु यो समय प्रभु तपाईँको उपस्थितिमा बस्न प्रभु हामी हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ प्रभु। Thank you Lord. जति पनि तपाईँको छोराछोरी आज खट्नु भएको छ सेवा सङ्गतिको निम्ति हरेकलाई तपाईँ येशू ख्रीष्टको नाममा हामी आशिष दिँदछौँ प्रभु। प्रभु बाँकी समय पनि हामी जे जति गर्छौँ प्रभु तपाईँ जीवित परमेश्वरको उपस्थितिमा हामी गर्न चाहन्छौँ प्रभु। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, तपाईँलाई मनपर्ने कुरा मात्रै हामी गर्न सकौँ प्रभु। धन्यवाद दिन्छौँ।